दुधको दुध पानीको पानी चले चले एकदम हाँसी हाँसी आउनु पर्यो। लौदै घाँटी कैरान सुनाइदिनु पर्यो। स्पष्ट रूपले आउनु पर्यो, खोलासरी आउनु पर्यो, तुफानसरी आउनु पर्यो, बिजुली चम्की चम्की आउनु पर्यो। हे महिमा, हे राजा, हे भगवान, हे ईश्वर, हे प्रभु, तपाईँ आउनु पर्यो। ल प्रष्ट रूपले बोलिदिनु पर्यो। ल भन्नुहोस् तपाईँ कुन हो तपाईँ? ल भन्नुहोस् तपाईँ सुन झाँग्री हो कि बन झाँग्री हो कि रूपा झाँग्री हो कि रिठे रुमाले फलामे झाँग्री हो कि हो? ल बताइदिनु पर्यो। कसले छेक्यो, कसले के गर्यो? तपाईँ रुनु हुँदैन, स्पष्ट रूपले बोल्नुपर्छ। यो देवी जस्तो कन्या सुन्दरीको चाहिँ शिर उप आएको छ, तपाईँ रुनु भएन, कराउनु भएन, चिच्याउनु भएन। यो सुन झाँग्री, बन झाँग्री, कडे झाँग्री, रूप झाँग्री, रिट्टे रुमाले फलामे झाँग्रीको चाहिँ आसनमा आएर प्रष्ट रूपले बोलिदिनुहोस्। ल बोल्नुहोस् तपाईँ के हो? ल भन्नुहोस् तपाईँ विश्व सुन्दरी, सुन्दरी लक्ष्मी महादेवी भन्छ तपाईँ। लो परमेश्वरी, तपाईँ एकदम प्रष्ट रूपले बोलिदिनु पर्यो। ल भन्नुहोस् तपाईँ को हो? ल भन्नुहोस्, प्रष्ट रूपले बोलिदिनुहोस्। काठी कैरन सुनाइदिनुहोस् पर्यो, सुनाइदिनु पर्यो। तपाईँ रिसाउनु भएन, रुनु भएन, कराउनु भएन, चिच्याउनु भएन, प्रष्ट रूपले दुःख नदिइकन। यो एकदम सुन्दरी हो, यो देवी हो, एकदम चोखोनितो एकदम कन्या हो। यो कन्याको शिर उप आएर प्रष्ट रूपले बताइदिनुहोस् त। ल भन्नुहोस् तपाईँ को हो, कुन हो तपाईँ? कुन वन झाँक्री हो, सुना झाँक्री हो कि बना झाँक्री हो कि कडे झाँक्री हो कि? कडे झाँक्री हो, कडे झाँक्री, रुबा झाँक्री, रिठे रुमाले फलामे झाँक्री, कुन हो तपाईँ? ल भन्नुहोस्, प्रष्ट बोलिदिनुहोस् त। ल काठी कैरन सुनाइदिनुहोस्। अझदेखि उकार्यो, कसैले छेकेर छेकिँदैन, कसैले थुनेर थुनिँदैन। एकदम सात ताल्चा मारेको भए पनि उकारिदियो, सात ताल्चा फोरेर भए पनि तपाईँ आउनुभयो। ल प्रष्ट रूपले बताइदिनु पर्यो। ल भन्नुहोस् त, ल प्रष्ट बोल्नुहोस्, प्रष्ट बोल्नुहोस्। सो परिचय दिनुपर्छ, परिचय दिएन भने तपाईँलाई घात हुन्छ है। र तपाईँले यो तामाको थाल कसम खाएर ल म यो हो भनेर भन्नुपर्छ। ल प्रष्ट रूपले बोल्नुहोस्, एकदम प्रष्ट रूपले बोल्नुहोस्। ल भन्नुहोस्, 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 बोल्नुहोस्, बोल्नुहोस्। ल आउनुहोस्, एकदम हावासरी आउनु पर्यो, तुफानसरी आउनु पर्यो, बिजुली चम्की चम्की आउनु पर्यो। एकदम तपाईँ महिमा हो। तपाईँ सुना झाँग्री, बना झाँग्री, कडे झाँग्री, रुबा झाँग्री, रिठे झाँग्री, रुमाले फलामे झाँग्री हो। ल प्रष्ट रूपले बोलिदिनु पर्यो। तपाईँ नौै कन्या काली देवी हो, सातै कन्या सेती देवी हो, पाँचै कन्या जलकन्या देवी हो, तिनै कन्या कमलामाई देवी हो, एकै कन्या विश्वसुन्दरी लक्ष्मीमाई देवी हो। हो कि होइन? प्रष्ट तपाईँले सपनामा पनि सिकाइदिनु पर्यो, विवाहमा पनि सिकाइदिनु पर्यो। यो एकदम चोखो निदो यो कन्या केटी हो, यो कन्या केटी पनि हो, पछि तपाईँको एकदम विश्व सुन्दरी पनि हुन्छ। तपाईँले सिकाइदिनु पर्यो। खोलामा जाला, पहिरोमा जाला, खोलामा डुब्ला, आगोको भुप्रोमा पर्ला, एकदम छेकदुन आफ्नो चेलीलाई रोगाबार गर्नु पर्यो। प्रष्ट रूपले बोलिदिनु पर्यो। ल बोल्नुहोस् त तपाईँ एकदम प्रष्ट रूपले बोल्नुहोस्। ल आउनुहोस्। सुनैको चाल्नुले चाली चाली ल्यायो, सुनैको पङ्खले हम्की हम्की ल्यायो, सुनैको नाङ्लोमा खेली खेली ल्यायो, सुनैको कुच्चले बडारी बडारी ल्यायो, सुनैको महाजालले घेरी सोरी ल्यायो। प्रष्ट रूपले बताइदिनुहोस्। कौन बोक्सीले, कौन डङ्गिनीले, कौन जानी सुनी जैसी धामी जादुवाला टुनीमानी सैमन्दिर जोई शत्रु ऐरी बैरीले जसले छेकथुन गरेको भए पनि उकारी उकारी आउनु पर्यो, हावासरी आउनु पर्यो, तुफानसरी आउनु पर्यो, बिजुली चम्की चम्की आउनु पर्यो। ल प्रष्ट बोलिदिनु पर्यो। ल आउनुहोस् त, ल बोल्नुहोस्, सो परिचय दिनुहोस्। होइन भने फेरि तपाईँलाई कसम खान लगाउँछ है म। यो तामा तुलसी हो, यो सादै गए मारे हत्या लाग्ला, सादै कन्या मारे पाप लाग्ला। आउनु पर्यो, बताउनु पर्यो। चोखो निदो भएन भने चोखो निदो भएन भन्नु पर्यो। पाठ सिकाउनु पर्ने रहेछ भने पाठ सिकाउँछु। अब यो तपाईँको पनि चेली हो, मेरो पनि चेली हो, छोड्नु भएन, प्रष्ट रूपले बताउनु पर्यो, सो परीक्षा दिनु।
जगत जनाने आमा हेमैमा लाउँदै तिमी सुन झाँरी बना झाँरी काटी झाँरी रुबा झाँरी रिठे रुमाले फलामे झाँरी भन्छै। लाउँदै प्रष्ट रूपले आउनु पर्यो। ए चाली चाली खेली खेली उडी उडी आउनु पर्यो। दुधको दुध पानीको पानी चले चली एकदम हाँसी हाँसी आउनु पर्यो। लौदै काटी कैरान सुनाइदिनु पर्यो। सत्य सत्य तते तते बोलिदिनु पर्यो हे माइमा हो। हे आकाशको 33 कोटी भगवानको साँझे राखी आउनु पर्यो। हे सुनैको चाल्नुले चाली चाली ल्याउनु पर्यो। सुनैको पङ्खाले हम्की हम्की ल्याउनु पर्यो। सुनैको चालुले चाली चाली, सुनैको पङ्खाले हम्की हम्की, सुनैको नाङ्लोमा केली केली, सुनैको कुच्चाले बाटारी बाटारी ल्यायो। सो परिचय दिनु पर्यो। लौदै बोली खैटन फुराइदिनु पर्यो। आउनु पर्यो मेरी गुरु राजा गुरु रानी। सात पल्ट लगाएको भए पनि फोरी फोरी आउनु पर्यो। सात बार लगाएको भए पनि फोरी फोरी पोल्दै धनु पोल्दै काँडा पारी आउनु पर्यो। गौना बोक्सीले भासेको भए पनि, गौना डङ्गिनीले भासेको भए पनि, गौना जान्ने सुन्ने जैसी धामेले भासेको भए पनि उगारी उगारी हावा सरी आउनु पर्यो, तुफान सरी आउनु पर्यो, बिजुली चम्की चम्की आउनु पर्यो। लो परमेश्वरी तपाईँ एकदम हावा सरी आउनु पर्यो, तुफान सरी आउनु पर्यो, बिजुली चम्की चम्की आउनु पर्यो, सो काठी कैरन सुनाइदिनु पर्यो। लो सुनाउनुहोस् त, ल प्रष्ट रूपले बताइदिनुहोस् को हो तपाईँ, के गर्ने, कुन स्थानमा कुन आसनमा होइन, कसरी बस्ने, प्रष्ट रूपले बताइदिनु पर्यो तपाईँले। ल भन्नुहोस्। अब त सबै यसरी दुःख दिने, काम्ने, छोप्ने, बौलाउने, मुर्छो हुने मात्रै भएर भएन। प्रष्ट रूपले तपाईँ कस्तो स्थानमा बस्ने, कस्तो आसनमा बस्ने, सुनैको आसनमा बस्ने कि काठको आसनमा बस्ने कि तामाको आसनमा बस्ने कि फलामको आसनमा बस्ने कि चाँदीको आसनमा बस्ने कि, ल भन्नुहोस् के को आसनमा बस्ने तपाईँ, ल भन्नुहोस् त, प्रष्ट रूपले भन्नुहोस्, एकदम बोल्नुहोस्। हजुर ल हो,
के चाहियो?
के चाहियो?
त्यो भाषा नघुमल चाहिँ दलै लामै कामल घुमल, दल लामै कामल लामो भाषा भन्नु टिबेटन भाषा
टिबेटी भाषा।
दलै लामै कामल।
अब तपाईँले यो चेलीको शिरमा आए जे आए पनि होइन, प्रष्ट रूपले नेपालीमा भाषामा हामीले बुझ्ने गरी भनिदिनुहोस् त,
टिबेटन भाषा सामला भाषा हामीले सोध्ने बेलामा टिबेटन भाषामा हामीले बुझ्दैनौँ, अर्को भाषाबाट भन्नु भन्नु लेखेर चाहिँ भाषा टिबेटन भाषामा त्यो भन्नु।
यो प्रष्ट रूपले भन्नुहोस् त, के गर्नुपर्छ तपाईँलाई, कसरी बुझाउनुपर्छ? अब हामीले बुझ्ने गरी भन्नुहोस्। तपाईँको हामी पनि नराम्रो काटमार गर्दैनौँ, हामी काटमार नगरिकन हेर्नुहोस् त, तपाईँको आँखा सामुन्ने हामीले उपचार बिरामीलाई गरिराखेको छ।
ए बाटो नछिर्किने।
ल भन्नुहोस् के गर्नु पर्यो तपाईँलाई, के भन्नु पर्यो, प्रष्ट भन्नुहोस्। तपाईँले भनेको चिज हामी स्वीकार्छौँ, तपाईँले भनेको चिज हामी पुर्याउँछौँ। के गर्नुपर्छ ल भन्नुहोस्, भन्नुहोस् त के गर्नु पर्यो, प्रष्ट बोलिदिनुहोस् त एकदम राम्रोसँग।
तपाईलाई लामा एकदम जान्ने लामा गुरु लगाउनु पर्ने हो कि धामी लगाउनु पर्ने हो कि झाँक्री लगाउनु पर्ने हो कि? ल बोल्नुहोस् त, बोल्नुहोस् एकदम प्रष्ट रूपले, हामीले बुझ्ने गरी प्रष्ट रूपले बोल्नुहोस्। जब त हामीले बुझ्ने गरी बोलिदिनु भयो भने तपाईँलाई कस्तो चाहिँ आसनमा बस्ने, तपाईँ के गर्ने सबै पाउँछ तपाईँलाई। ल भन्नुहोस् त, ल भन्नुहोस् प्रष्ट रूपले, जे आए पनि जो भए पनि लामा लामो स्या भए पनि ठिक छ। तपाईँ यति हाम्रो बुद्धिस्टको चाहिँ भाषामा भनिन्छ खण्डुमा, तपाईँ यति खण्डुमामा बस्ने हो कि या अब धामी झाँक्री माता पिताकामा आउने हो कि होइन, त्यो प्रष्ट भन्नु पर्यो। अब तपाईँ खण्डुमामा जाने हो भने पनि खण्डुमामा जानुपर्छ। के गर्ने ल भन्नुहोस्, प्रष्ट रूपले बताइदिनु पर्यो। सक्नुहुन्छ? के चाहियो तपाईँलाई?
फुकालिदिनुपर्छ कि
त्यो कपाल फोकल
पर्दैन पर्दैन, छोडिदिनु।
पर्दैन है?
के गर्नुपर्ने? अब प्रष्ट तपाईँले हामीले बुझ्ने गरी भन्नु पर्यो। कुन स्थानमा जाने तपाईँ? अब ठुलो ठुलो लामा गुरुको साथमा जाने भए पनि तपाईँ बताउनु पर्यो।
लानु भयो पर्दैन
अब हामीले गर्नुपर्ने कर्तव्य छ भने हामीले गरिदिन्छु, तपाईँ आफै सो परिचय दिनु पर्यो, बताइदिनु पर्यो। तपाईँले नबताइकन हामीले थाहा पाउँछ? पाउँदैन नि। तपाईँले प्रष्ट रूपले बुझ्ने गरी भन्नु पर्यो, म यो हो। ल बुझाइदिनुहोस् त। एकदम हावासरी तुफानसरी बिजुली चम्की चम्की आउनु पर्यो, एकदम राम्रोसँग आउनु पर्यो। बताइदिनुहोस् त, प्रष्ट रूपले बताइदिनुहोस्। तपाईँले नबोलिकन, तपाईँले नबताइकन हुँदैन। खै बजाउनु भएको तपाईँले? हे गुरु जनजन देव गुरु महादेव गुरु उर्गेन गुरु गुरु नरसिंह गुरु गुरु मा गुरु रेम्बरोजे। ए बुद्ध साङ्गे nga फाबा जेदो च्याङरा सिसिम्बु गुरु रुटा। ए जना दोरोजे बेगरा ग्यालबो गुरु पेमा सम्बा बाबा इजी नुरुबु गुरु दलाई जुबे रिम्बोरोजे खेन्डे पेन्डे थुजे रिम्बोरोजे ठुलगु रिम्बोरोजे। ओम नमो गुरु बुद्ध ज्ञानी लाग्या सुम्जे। सेराथो जे छेम्बालो रिन्जेन जुङने नुब्नावा थाया च्याङ डोयन डोबा we number नङजो कुरु पेमा जुङने उर्गेन महागुरु टाक्बो चाल गुमगेया। रावातो दम्बरमा दैरे लामा गुरु खेनो लामा गुरु खेनो थुदाम खेनो गुरु नुरबाटासी गुरु नुरबुटासी दलाई लामा गुरु नामला थुदाम कुमसी रावा थुदाम गुम्मा लालामो स्यागी जो जोमो स्यागी रावा थुदाम लचिन लनी लामो नामला थुदाम लाकङ सलमोना थुदाम गुम्सी लनी लाजी बारी लाछो बारी स्याला थुदाम गुम्सी रावा थुदाम परमम लाला प्लासुम सालगौ छेला छे सुम रोला रोसुम याङला याङसुम सालजी साङसाङ लेले दुई सिसै मुदु सै भाजा गुम्सी रावा तु दामा बारासी स्योयौली तिन्दै तिङदुला।
लो परमेश्वरी, तपाईँ प्रष्ट रूपले आउनु पर्यो। तपाईँलाई चार चौरास बाँधेर ल्यायो, सुनैको चाल्नुले चाली चाली ल्यायो, सुनैको पङ्गले हम्की हम्की ल्यायो, सुनैको नाङ्लोमा खेली खेली ल्यायो, सुनैको कुच्चले बडारी बडारी ल्यायो, सुनैको महाजालले हेरी सोरी ल्यायो। तपाईँ हावासरी आउनु पर्यो, तुफानसरी आउनु पर्यो, सो परीक्षा दिनु पर्यो प्रष्ट रूपले बुझ्ने गरी। कुन आसनमा बस्ने तपाईँ? ध्यान तपसमा बस्ने हो कि आसनमा बस्ने हो कि सुनाइको, चाँदीको, तामाको, पित्तलको, फलामको कुन आसनमा बस्ने? काठको आसनमा, धुबी काठको, श्रीखण्डको काठको, कुन काठमा, कुनमा, कुन स्थानमा, कुन आसनमा बस्ने तपाईँ? कुन स्थानमा बस्ने लो भन्नुहोस्। प्रष्ट रूपले तपाईँले बतायो भने तपाईँ ध्यानमा बस्नु पर्यो, तपासमा बस्नु पर्यो। ल भन्नुहोस्, एकदम प्रष्ट रूपले बोलिदिनु पर्यो।